साँच्ची ज्वालामुखी, तिमीले त छोराको बिहे ठुलै गर्यौ अरे।
होइन होइन लाउरिनी आमा, हजुरलाई त्यस्तो लागे मात्रै हो, गाउँलेले त्यतिकै हल्ला फैलाइदिएका नि, यसो टिका टालो मात्रै गरिदिएको।
जत्रै बिहे गरे पनि पहिला त सानोतिनो काम पर्दा नि लाउरेनी आमा भनेर बोलाउँथ्यौ, अहिले त यत्रो छोराको बिहे गर्दा पनि बोलाएनौ।
मलाई बिहा गरेर ल्याउनुभन्दा अगाडि लक्षको बाउले चाहिँ यो लाउरिनीसँग पैसा ल्याएको रहेछ क्या ऋण, त्यही भएर चाहिँ त्यही पैसा लिए भनेर चाहिँ मलाई क्याउ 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 गरेर चाहिँ माग्न आइकियो क्या।
अनि यसो त्यसो पछाडि गएर बुझेँ, बुझ्ने फेरि त त्यसको एउटा केटा छ लसपसै रहेछ बाबु। त्यति मात्रै हो र बाबु, त्यसको बुढो विदेशमा थियो, बिचरा बुढो विदेशमा मरी मरी दुःख गरेर पैसा पठाउँथ्यो, त्यो पैसा जम्मै त्यही केटालाई खुवाउँदै रहेछ।
त्यसो भए घरमा के कति ऋण छ थाहा छ हजुरलाई?
किन थाहा नहुनु, त्यही बिहे गर्दा ल्याएको ऋण त छ नि। तिमी पिर नगर, म तिरिहाल्छु नि।
ए हजुरलाई त सबै थाहा रहेछ नि, तिर्नुभयो हजुरले सबै ऋण। आज घरमा लाउरेनी आमा आउनुभएको थियो, बाको पालादेखिको ऋण रहेछ। हाम्रो यो सबै जग्गा जमिन बेच्दा पनि तिर्न नसकिने ऋण रहेछ। तर हजुरलाई त यस्ता कुराको के मतलब छ र? हजुरलाई त फिल्म हेर्न, साथीभाइसँग गफ गर्दै हिँड्न, हिरो हिरोइनका कुरा गर्न बाहेक यस्ता कुराहरूको त किन मतलब हुन्थ्यो र? मलाई आज आमाले सबै कुरा भन्नुभयो। बुवाले यो घर जग्गा जमिन सबै धितो राखेर लाउरे बासँग ऋण लिनुभएको रहेछ।
फुल्की, यो तिमी के भन्दैछौ?
मैले जे सुने म त्यही भन्दैछु। अँ साँच्ची अर्को कुरा, अनि हजुरले बुझ्नुभएको काम खै के भयो त? अहिलेसम्म फोन कल आएको पनि थाहा पाइँदैन।
हुँदैछ।
होइन हजुर कति झुट बोल्नुहुन्छ? यसरी झुट बोलेर सधैँ पुग्छ? यसरी त जिन्दगी चल्दैन नि। म काम खोज्न जान्छु भनेर दिनभरि साथीसँग खेलेर बस्नुहुन्छ होइन? मलाई ढाँट्नु पर्दैन, सबै कुरा थाहा छ मलाई। होइन झुट बोल्ने पनि एउटा सीमा हुन्छ नि। यी सबै कुराहरू आमाले थाहा पाउनुभयो भने के हुन्छ सोच्नु भएको छ?
मैले झुट बोलेको छैन।
ल हेर त, अझै पनि झुट बोलेको छुइनँ भनेर जितिराख्नु भएको छ है। ल ठिकै छ, अरूले आएर सुनाएका भए त नराम्रो बनाउनलाई सुनायो होला नि भन्ने मान्थे, तर मेरो आफ्नै आँखाले देखेको कुरा झुट हुन सक्दैन। घरमा यत्रो ऋण छ, यो घरमा छोरो मान्छे भनेको हजुर मात्रै हो, अनि मसँग आमासँग झुट बोलेर हिँडेर मात्रै जिन्दगी चल्छ? हजुर सधैँ यस्तो बच्चा बनेर हुँदैन, अलिक व्यवहारिक हुन सिक्नुहोस्।
ल ल, भोलि चाहिँ पक्का हुने खालको काम खोज्न जान्छु।
काम खोज्न जानु पर्दैन, अब बरालिएर हिँड्ने काम नगर्नुहोस्। भोलि आमाले जे भन्नुहुन्छ त्यही मान्नुहोस्।
ल ल, म सुतेँ। आमा खैदिनुहोस्, म घाँस काट्न जान्छु आज।
के काट्न जान्छु?
म घाँस काट्न जान्छु भनेको
पूर्वबाट आउने घाम आज त पश्चिमतिर उदायो क्या, अचम्मै भयो त। कि सपनामै छस्?
होइन,
धेरै सपना नदेखा मलाई काम गर्छु भनेर।
म जान्छु कि, खैदिनुहोस् न।
साँच्चै भने हो?
हो, म जान्छु।
आमा चिया लिनु।
ओ तपाईँ चिया खाएर बस्नुहोस्, म जान्छु घाँस काटी लिएर आउँछु।
साँच्चै नै जानै ला हो?
अँ, चिया खाएर बस्नु न।
होइन है बुहारी, आजका बिहान यसलाई के को भूत चढ्यो, म आफै घाँस काट्न जान्छु आमा भनेर डोको नाम्लो पो बोकेर हिँड्यो त।
खै आमा, ह्या हुँदिनुहोस् आमा, काम गर्छु भन्ने मान्छेलाई गर्न दिनुपर्छ। तपाईँ एक्लै मात्रै कति दुःख गर्नुहुन्छ।
हुन त हो बुहारी, तिमीले भनेको कुरा नि ठिक हो, एक्लै कति दुःख गर्नु। अनि आमाहरू खै त?
आमाहरू भित्रै बसेर चिया खाँदै हुनुहुन्छ।
ए अनि तिमीलाई चाहिँ ल्याइनौ चिया?
म भित्रै गएर खान्छु आमा।
ल
छोरी बाहिर के को गाई गुई सुनिया नि, अनि खै त लच्छु कहाँ गयो?
आज त डोको नाम्लो बोकेर गयो आमा घाँस काट्न।
लौ नाति केटो घाँस पो काट्न गयो, अचम्म पो भयो त।
त्यही त म पनि अचम्मै परेको छु आज त बिहान बिहानै घाँस काट्छु भनेर त गएँ, घाँस काटेर आउँछ कि हात काटेर आउँछ थाहा छैन। यसले काम गरे पनि पिर नगरे पनि पिर छ आमा, मलाई गाह्रो छ। अब यसको माया पनि लाग्छ पिर पनि लाग्छ, तर भर चाहिँ फिट्टिकै लाग्दैन के रे आमा। अब घरबाट फुत्त निक्लिने बाना पारेर मात्रै त्यो डोको नाम्लो बोकेर हिँड्ने होला कि कहाँ उता माथि गएर केटाहरूसँग खेलेर बसिदिरहेको हुन्छ भने। तर साँच्ची यो आज चाहिँ के गर्दो रहेछ म विचार गरेर आउँछु है।
ए छोरी बस त, म घर जानु पर्ने थियो आज।
हजुर आजै जान्छौ र आमा? अहिले चुप लाएर बस न, म त्यसलाई विचार गरेर आउँछु कि हेरेर, अनि बसेर सल्लाह गरौँला नि के गर्ने भनेर है। अहिले बस थपक्क लाएर।
ए ल ल जा जा। आमा भनेको आमै हो, अब उतिखेरै गाली गर्छ उतिखेरै माया गर्छ। ऊ खोज्न गइसक्यो।
मालती, राम्रोसँग पढ है, धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ। अघि मैले भनेको कुरा त याद छ नि? याद छ। हिँड।
फुपू, ए फुपू, फुपू,
ए भवानी पो आइछ नानी, भवानी
फुपू,
अब बस।
नानी के छ त नि खबर?
ठिक छ फुपू मेरो, अनि तपाईँको के छ?
ठिकै छ बाबु। नानी
फुपू त जस्ताको तस्तै हुनुहुँदो रहेछ।
भदैनी
यो बानी चाहिँ कहिल्यै गाह्रो रहेनछ फुपूको।
झन् माया लाग्छ नि त आफ्नो भदैनीको। मेरी भदैनी खबरै नगरिकन आई, मलाई कति खुसी लाग्यो।
त्यस्तो होइन फुपू, म अलि धेरै तनावमा थिएँ अनि कहाँ जाउँ कहाँ जाउँ भयो, त्यही भएर तपाईँकोमा आएँ।
तनाव? कस्तो तनाव? एक्लै आए कि? अनि ज्वाइँ साहब खै त?
त्यो ज्वाइँ भनाउँदोको कुरै नगर्नुहोस् फुपू, त्यो मरिसक्यो।
यो के भन्छ यो? अनि छोरी पनि नल्याइस्?
त्यसको बाउ छोरीको कुरै नगर्नुहोस् फुपू। बाउ चाहिँ त कहाँ मऱ्यो मऱ्यो केही अत्तो पत्तो छैन, छोरी चाहिँले पनि मलाई अति नै दुःख दिन थाले, त्यही भएर मैले त्यसलाई पनि विदेश पठाइदिएँ।
म पनि कति बल्ल बल्ल कति टाढाबाट आए कि भदैनी, म नि के के सोधै सोधेँ। भोकाइ छोरी,
छैन फुपू।
तिर्खाइ छोरी, पानी लिएर आम।
पानी चाहिँ ल्याउनु न, अलिकति खान्छु।
ल नानी बस्दै गर, म लिएर आउँछु। ल नानी हेर त कति तिर्खाइकी रहेछ, यतिका वर्षपछि आएकी भदैनी तनावै तनाव बोकेर आएकी रहेछ। खास कुरो चाहिँ के हो नि भन त मलाई।
फुपू कुराहरू धेरै छन्, बिस्तारै भनौँला नि।
ठिकै छ नि त। अनि माइतीतिर दाजुभाइ दिदीबहिनी सबैजना सन्चै छन्?
फुपू सबैजना सन्चै हुनुहुन्छ।
अब थकाइ लागेको होला, हिँड भित्र। खै हिँड, झोला यताले म बोक्छु।
हुन्छ,
आइज ल, आइज आइज, भित्र बसेर कुरा गरौँला, आइज।
तगडा हुनुहुन्छ हाम्रो फुपू पनि।
अरे लच्छु, कता पुगेर आयौ?
कतै पुगेर आएको होइन, यसो खेततिर जान लाग्यो।
सुन न लच्छु, तिमीलाई भेट्न खोजिरहेको थिएँ, ठिक्क तिमीसँग भेट भयो। अस्ति तिमीले लाउरेबासँग 4-5 महिना भाका मिलाइदियो भनेको थियौ नि, लाउरेबालाई भनेको उहाँले त मान्नु नै भएन।
अब तिमीले पनि कोसिस गरेकै रहेछौ, अब लाउरे बाले मान्नु भएन, के नै गर्न सकिन्छ र। म घर केही भनेर कुरा मिलाउला नि।
ल लच्छु, यति पनि गरेन भनेर दुःख चाहिँ नमान है।
ए भइहाल्छ नि साथी, किन दुःख मान्नु र, तिमीले कोसिस त गरेकै हो नि।
तपाईँ त बुढी हुनुभएछ फुपू।
के गर्ने अब बुढेसकाले छोइगयो हो भने ज्वालामुखी
त्यही त नि है।
हजुर दिदी।
मेरै घरको बाटो हिँड्दै फेरि पनि नदेखे त गरेर हिँड्छौ त।
होइन दिदी, म अलि हतारमा थिएँ त्यही भएर हो।
हतार त यस्तै हो नि, आऊ न आऊ, एकछिन बस्न आऊ।
होइन होइन दिदी, भयो भयो, पछि आउला नि गफ गरेर बस्ने गरी, अहिले म अलि हतारमै छु कि।
आऊ भनेको कस्तो नमानेकी हो नि। ऊ मेरो भदैनी, भदैनीसँग चिनजान पनि हुन्छ। नानी उनी चाहिँ मेरो गामकी ज्वालामुखी।
नमस्ते।
नमस्ते नानी, नमस्ते नमस्ते। अनि दिदी, तिम्री भदैनीलाई त मैले त कहिल्यै देखेको थिइनँ त।
अब आएको भए पो देख्थ्यौ त, बल्ल बल्ल आएकी छे। अनि तिमी हतार हतारमा कहाँ हिँड्ने कि नि?
कता हुनु दिदी, यस्तै त हो नि, यी घरका बारीका गोठका सबैतिरका धन्दा आफैले भ्याउनु पर्छ।
काम भनेको त हुँदै गर्छ। आऊ एकछिन बस, म चिया बनाएर लिएर आउँछु अनि खाउली।
होइन होइन दिदी, पर्दैन, मेरो धेरै नै काम छ, म अहिले अलि हतारमै छु।
लौ त नि लौ, कसैले नभएको हतार तिमीलाई नै हुँदो रहेछ। हतार रहेछ, जहिले पनि दौड्या छ,
हुन्छ त नि दिदी, अब के गर्नु, हतार त भइहाल्छ नि, अब आफ्नो व्यवहारै यस्तै छ, हतार नभएर के हुन्छ त।
जहिले पनि हतार हुन्छ यसलाई। नानी अस्ति भर्खर छोराको बिहे गरिदिए, यसको छोराको बिहे गर्नुभन्दा अगाडि पनि यस्तै हतार थियो, अब बिहे गरेर बुहारी भित्र आएपछि नि यस्तै हतार छ। भन्न त सबैले धनी घरकी छोरी भित्र आएको रहेछ भन्थे, अस्ति म आशीर्वाद दिन गएको थिएँ। अब केटी त राम्री छे, तर खासै त्यो केटीले काम गरेर खालि जस्तो लागेन। सबै काम यसैले गर्नुपर्छ, उही बुहारी भित्रै भएर नाक ठाडो गर्ने मात्रै हो।
आ दिदी, जसका पनि यस्तै हो, आजकलका केटाकेटीहरू कसैले पनि केही गर्न जानेका हुँदैनन्। साँच्ची फुपू, फुवाजु चाहिँ कहाँ जानुभयो, देख्दिनँ त।
आ तेरो फुपाजुको कुरा नगर, कहिले घरै हुँदैनन्, कहिले कता कहिले कता जान्छन्। ती घरमा नहुँदा मलाई आनन्द हुन्छ, घरमा भयो भने किचकिच किच गरेर बसी खानु दिँदैन।
ल ल फुपू, अनि सुन्नु न, खाना चाहिँ आज म बनाउँछु ल। तपाईँलाई आफूले पकाएको खाँदा खाँदा वाक्क भएको होला। आज मेरो फुपूलाई म आफै खाना बनाएर खुवाउँछु। हिँड्नुहोस् भित्र जाउँ।
नानीले खाना बनाउनु भएपछि म किन भित्र जानु, तिमी खाना बनाऊ, म चाहिँ यसो बाहिर काम गर्छु।
हुन्छ,
ल गिलास पनि लिएर जाऊ। ल ल।
लाउरेनी आमा, लाउरेनी आमा,
ए टुल्की नानी पो,
लाउरेनी आमा नमस्ते।
नमस्कार, आउनु बस।
हुन्छ,
टुल्की नानी कताबाट आयौ त आज?
म त हजुरलाई नै भेट्न आएकी लाउरेनी आमा।
के काम थियो र त्यस्तो? टुल्की भन न, के काम थियो र त्यस्तो?
भन्न त भन्छु, तर हजुरले यो कुरा कसैलाई पनि भन्दिनँ भनेर मलाई वचन दिनुपर्छ।
हुन्छ भन न, म कसैलाई पनि भन्दिनँ।
लाउरेनी आमा, म बिहे गरेर भर्खर भित्रिएकी हुँ, तर घरमा त त्यत्रो धेरै ऋणहरू रहेछ। यी कुराहरू थाहा पाएपछि त म त छाँगाबाट खसे जस्तै भएँ। यो कुरा मामाले थाहा पाउनुभयो भने त साह्रै पिर लिनुहुनेछ। त्यसैले लाउरेनी आमा, यो कुरा निरज अङ्कललाई पनि नभनिदिनु होला। म आज हजुर कहाँ ठुलो आशा बोकेर आएकी छु। अब उहाँको केही काम पनि छैन, कमाइ पनि छैन, त्यही पनि काम गर्छु भनेर खोज्दै हिँड्नु भइरहेको छ। अब हजुरलाई पनि थाहा छँदैछ, काम भन्ने कुरा खोज्ने बित्तिकै पाइँदैन। त्यसैले म त हजुर कहाँ बिन्ती बिसाउन आएकी।
कस्तो बिन्ती टुल्की?
यहाँ हजुरसँग केही कामहरू छन् भने मलाई दिनु न, म काम गर्छु।
यहाँ काम भनेको त खेतबारीको काम मात्रै त हो, तिमी कस्तो काम गर्छौ र टुल्की?
घरको खेतबारीको जस्तो सुकै काम पनि गर्छु लाउरेनी आमा। काम गर्दै हजुरहरूको ऋण तिर्छु।
यसो तिमीलाई हेर्दा त काम गर्न सक्ल्यौ जस्तो त लाग्दैन।
होइन होइन लाउरेनी आमा, म काम गर्छु। त्यही पनि मान्छेलाई परिआएपछि जे पनि गर्नै पर्छ। हामी छोरी मान्छेको जात अर्काको घरमा बिहे गरेर गइसकेपछि अर्काको घरबार चलाउनै पर्ने रहेछ, सम्हाल्नै पर्ने रहेछ।
टुल्की बरु यसो गर, त्यो लच्छेको पनि केही काम छैन, त्यसै हल्लेर बसिरहेछ, बरु तिमी घरको काम गर, त्यसलाई चाहिँ बाहिर काम गर्न पठाइदेऊ।
हुन्छ लाउरेनी आमा, म उहाँलाई भनेर पठाइदिन्छु। ल त लाउरेनी आमा, अब म जानु पर्यो। तर लाउरेनी आमा, यो ऋणको कुरा चाहिँ मेरो माइती घरमा थाहा नहोस् है, म हजुरसँग बिन्ती गर्छु।
हुन्छ नानी, म कसैलाई पनि भन्दिनँ नि।
ल त लाउरेनी आमा, अहिले म जान्छु।
हस् नानी, हस्। हेर ज्वालामुखीले कस्तो बुझ्ने बुहारी भित्राइछ। हे भगवान, मलाई पनि यस्तै बुहारी परोस् है।
लाउरे बा नमस्ते।
नमस्ते नमस्ते। पैसाको जोगाड भयो त?
हुँदैछ लाउरे बा।
जहिले नि हुँदैछ मात्रै।
लाउरे बा, तपाईँलाई थाहा छँदैछ मेरो घरको अवस्था। म छिटै बन्दोबस्त मिलाएर हजुरलाई खबर गरिहाल्छु।
जा त।
टुल्की, टुल्की छोरी तिमी? टुल्की, टुल्की, टुल्की छोरी।
आन्टी,
अनि टुल्की छोरी, तिमी यो गाउँमा चाहिँ कसरी?
आन्टी म बिहे गरेर आएको गाउँ यही हो। अनि हजुर चाहिँ यहाँ अचानक कसरी आइपुग्नु भयो?
यो त हाम्रो फुपूको गाउँ हो नि टुल्की, अनि उहाँ चाहिँ मेरो फुपू।
अनि तिमीले चिन्छौ?
ल फुपू, किन नचिन्नु, ऊ त मेरो गाउँको, त्यो पनि घर छेउकै टुल्की छोरी हो नि।
ए
अनि आन्टी कहिले आउनु भएको?
म हिजो मात्रै आएको टुल्की छोरी।
भदैनी हिजो आएकी थिइन् नि ज्वालामुखी, उनकै बुहारी हुन्। त्यो मैले भनेको थिएँ नि त।
हिँड्नुहोस् आन्टी, मेरो घर जाउँ।
होइन होइन टुल्की छोरी, अहिले नजाऊँ होला, अब अलि दिन यतैतिर बसिहाल्छु, त्यही बेलामा कुनै दिन आउँछु नि है।
हुन्छ आन्टी। ठुली आमा, आन्टीलाई लिएर हाम्रो घर आउनु है।
हुन्छ टुल्की नानी, अब धेरै पछि आएकी भदैनी, अब खेतबारी घुमाइहालेँ, गाउँ घुमाउँछु, फुर्सद भयो भने तिम्रो पनि लिएर आउँला।
आन्टी आज हजुरसँग कस्तो एक्कासी भेट भयो, मलाई त कति धेरै खुसी लागेको छ।
त्यही त टुल्की छोरी, मलाई पनि तिम्रो कति धेरै न्यास्रो लागिरहेको थियो, अनि कस्तो भेट्न मन लागिरहेको थियो। तिम्रो बिहे पनि फुपूकै गाउँमा भएको छ भन्ने कुरो मलाई त थाहै थिएन भने, आज यसरी अचानक भेट्न पाउँदा त कस्तो धेरै खुसी लाग्यो मलाई पनि।
ल त नानी, अब भदैनी अलि दिन बसिहाल्छिन्, अब तिम्रो घरमा लिएर आउँला नि।
हुन्छ ठुली आमा। आन्टी हाम्रो गाउँ राम्रोसँग घुम्नुहोस् है।
हुन्छ छोरी,
ल नानी, ल ल जाऊँ।
ल अहिले म लागेँ। ल आऊ नानी, आऊ।
राम्रोसँग जाऊ।
हुन्छ आन्टी।
हुन्छ,
ल आऊ। नानी, यो नानी चिनिरहेछस् त, अनि कुरो चाहिँ के हो?
जे कुरा भए पनि घरमा गएर भनौँला के फुपू, हिँड्नु, अर्काको धेरै चासो लिन हुन्न के।
ल आइज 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 आइज।
आमा, हजुर त आइसक्नु भएछ त।
आएँ बुहारी, अनि तिमी चाहिँ कहाँ गएकी थियौ नि?
जान त म यदु अङ्कलकोमा गएको थिएँ, तर घरमा अङ्कल आन्टी हुनुहुँदो रहेनछ। त्यसपछि म लाउरेनी आमाकोमा पुगेर आएकी आमा।
लाउरेनीकोमा चाहिँ किन गएकी त बुहारी?
आमा, हजुरको छोरा घरमा हुनुहुन्न?
घरमै छ, कोठातिरै होला।
छोरालाई बोलाइदिनु न, उहाँसँग सानो कुरा गर्नुपर्नेछ।
छोरासँग चाहिँ के कुरा गर्नु छ?
बोलाइदिनु न आमा।
लच्छे, ए लच्छे, यता आइज त।
हजुर।
बुहारी, छोरासँग के कुरा गर्नु थियो भन्दै थियौ, के कुरा हो भन त?
आमा, म लाउरेनी आमाकोमा काम माग्न गएकी थिएँ।
टुल्की, तिमी किन जान्ने भएर त्यहाँ काम माग्न गएकी?
हजुर नबोल्नुहोस्, हजुर त नबोलेकै राम्रो। आमा, घरमा यत्रो ऋण छ, अब हामीलाई ऋण दिने भनेको पनि उहाँहरूले नै हो। त्यसैले आमा, मैले उहाँहरूकामा गएर काम माग्दा के हुन्छ त?
हुन त केही हुँदैन बुहारी, र हामीसँग सम्पत्ति नभएको पनि होइन। सम्पत्ति हुँदा हुँदै पनि ऋणले गाडिएर आज सम्पत्ति भएको नभएको केही अर्थै भएको छैन। बुहारी, आजसम्म हामीले अर्काको घरमा काम गरेर खानुपर्ने दिन आएको थिएन। त्यही भएर तिमी चाहिँ त्यसरी अर्काको घरमा काम माग्न चाहिँ नगइहालेको भए हुन्थ्यो।
त्यही त भनेको आमा, यिनलाई किन जान्ने हुनु पर्यो?
म जान्ने भएको होइन र मैले मेरो लागि पनि काम खोजेको होइन, मैले त हजुरको लागि काम खोजेर आएकी।
टुल्की, कहाँ म अर्काको घरमा काम गर्न जान्छु? झन् मैले तिमीलाई अस्ति भनेको होइन, मैले सहरमा गएर इन्टरभ्यू दिएर आएको भनेर। आमा, म चाहिँ लाउरे बाकोमा काम गर्न जाँदिनँ है।
ए, तपाईँ साँच्चै नजाने लाउरे बाकोमा काम गर्न? साँच्ची आमा, मैले त हजुरलाई एउटा कुरा भन्नै बिर्सेछु। अस्ति उहाँ इन्टरभ्यू दिन कहाँ जानुभएको थियो थाहा छ हजुरलाई? त्यो लाउरे बाको घरमा काम गर्न बसेको केटो छ नि रिठे, त्यो रिठेसँग दिनभरि उहाँ माथि डाँडामा बसेर ढिका खेल्दै हुनुहुन्थ्यो। मेरो आफ्नै आँखाले देखेको आमा।
छी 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 छी, र त्यो लाज नभएको नकचरो। बिहे अगाडि त यसरी नै घुमेर खाएर हल्लिएर दुःख दिएको थिइस्, बिहे पछाडि पनि तेरो बानी नसुध्रिने भयो होइन? तेरो बाउले पनि मलाई यसरी नै दुःख दिएको थियो, अब तैँले पनि बुहारीलाई यसरी नै दुःख दिने भइस्। बुहारी, तिमीले ठिक भन्यौ, यसलाई काम गर्नलाई त्यही लाउरेको घरमा पठाउनु पर्छ।
मलाई अरू केही थाहा छैन, म अर्काको घरमा काम गर्न जाँदिनँ।
जाँदैनस्?
जाँदिनँ, जाँदिनँ भनेको सुन्नु भएन?
अझै जाँदिन भन्छस्? ल, अझ जाँदिन भनेको सुन्नु भएन भनेर फन्केर पो हिँड्दो रहेछ त। बुहारी, यो लाउरेको घरमा कसरी काम गर्न नजाँदो रहेछ हेर्छु म पनि। र यो काम गर्न गएन भने नि यसले यो घरमा बस्न पनि नदिनु, बुझ्यौ?
कस्तो खालको मान्छेसँग बिहे गरिदिनु भयो मामा माइजूले पनि, न आफूले नै बुझ्ने न त अरूले नै भनेको बुझ्ने।
अनि लक्छु के छ त तिम्रो अनि गाउँको हालखबर?
ठिकै छ रमेश दाइ।
रमेश दाई? के को रमेश दाई? रक्की दादा भन्ने ल अबदेखि रक्की दादा, रक्की दादा भइसक्यो नि त तिम्रो दादा।
रकी दादा?
यस, रक्की दादा।
मलाई त तपाईँको नाम साह्रै मन पर्यो रकी दादा।
मलाई नि त्यही साह्रै मन परेर राखेको हो के। ल्यो मेरो झोला बोक। ए भोक न बोक हौ, होइन मेरो घरतिर चल्छु।
आइगयो बजाङ्गी, आइगयो बजाङ्गी, बड्डीका खोज आइगयो बजाङ्गी। धुइयाँ पन्यु धुइयाँ भाडनी टल्काया, काठमाडौँ केटीलाई बजाङ झुल्काया। नुन पिन्या खुर्सानी पिन्या जिरो बन पिन्या, म अङ्गारू भनी मुलाई क्या नचिन्या। होइन अझ यिनु को बड्डा आया गाउँनी नयाँ नयाँ?
के हो लक्ष्य नयाँ नयाँ फुच्चे देख्छु त गाउँमा, को हो यो?
ऊ चाहिँ भर्खरै बजाङबाट बसेसर आएको हाम्रो अङ्गारू भाइ।
यो केटा देखेर मलाई खुसी लाग्यो।
लछु दाइ कहाँबाट आया? सहरबाट आया क्या हो?
म कहाँ सहरबाट आउनु, हाम्रो रकी दादा सहरबाट आउनुभएको, हाम्रो लाउरे बाको छोरा रकी दादा। ढोका।
जिरा पिन्या मु अङ्गारुले रकी दाइलाई क्या नचिन्या? ढोक्दिया रकी दाइ।
यो फुच्चेको कुरा सुनेर मलाई खुसी लाग्यो। सहरबाट चक्लेट ल्याएको छु, खान्छस्?
खाइहाल्छु नि दाइ, तमीले सहरबाट आनेको होला, निको होला देऊ यता।
सहरबाट ल्याएको चक्लेट मिठो मानेर खा।
निको होला, म खान्छु, निकै होला।
जाऊ चल्देऊ।
आइगयो बजाङ्गी, आइगयो बजाङ्गी छिटो बड्डीका खोज आइगयो बजाङ्गी, बड्डीका खोज आइगयो।
दिदी, भेनाजु आउनुभयो?
खै थाहा छैन नानी,
म तपाईँलाई एउटा कुरा भनौँ?
भन न के कुरा हो?
दिदी, तपाईँलाई भेनाजु कस्तो लाग्छ?
खै कस्तो लाग्छ भन्नु न नानी?
भन्नु न के दिदी, तपाईँलाई भेनाजु कस्तो लाग्छ?
ठिकै लाग्छ।
दिदी, मलाई त भेनाजु कस्तो बच्चा जस्तो लाग्छ।
ए नानी, आजभोलि तिमी बढी बोल्ने भएकी छौ। यस्तो बच्चा भएर नचाहिने कुरा गर्नु हुँदैन। तिमीले त पढाइमा पो ध्यान दिनुपर्छ। के गर्नु, तिमी दिदीले पढ्न पाइन, दुःख मात्र पाई। तिमीलाई थाहा छ त। तिमीले अब पढाइमा राम्रोसँग ध्यान दिनुपर्छ है।
हुन्छ दिदी, म धेरै पढेर तपाईँको सपना पुरा गर्छु। अब त खुसी हुनु। हाँस्नु न दिदी, हाँसेर भन्नु न। तपाईँ हाँस्नु भएन भने म तपाईँलाई कुदी कुदी लगाइदिन्छु। हामी नहाँसेको पनि कति भयो दिदी।
ल ल हिँड जाउँ।
ऊ आयो आयो। सुमिता यहाँ बस आऊ, तिमीले म बिहे गर्ने है।
तिमीलाई माला लगाइदिन्छु ल, मलाई पनि लगाइदेऊ न, म तिमीलाई सिन्दुर लगाइदिन्छु नि। मेरो बिहा भयो, मलाई छोडेर नजाऊ ल। सुमिता, सुमिता आयो आयो, सुमिता लुक पछाडि लुक आयो। अब सुमिता नहेर है, ढुङ्गाले हानिदिउँ,
लक्छु। अनि यो नमुना चाहिँ को अनि फेरि हाम्रो गाउँमा
दादा ऊ चाहिँ तल्ला गरे साइलाको छोरा।
बिचरा, अनि कसरी यस्तो भयो त अनि?
अब के हुने नि दादा, अर्काको बुढीलाई ताकेको रहेछ, बुढोले थाहा भएर कुट्नुसम्म कुटेछ, अनि तार चाहिँ चुटेछ दादा।
अर्काको बुढीसँग लाग्ने काम नै खासै राम्रो होइन ल। ओए त्यो चक्लेट खान्छस्?
ढुङ्गाले हानु।
अनि यो त बच्चामा त राम्रै थियो त अनि, त्यस्तो राम्रो मान्छे कस्तो यस्तो भएछ, कस्तो दुःख लाग्दो कुरो भयो लक्छु।
के गर्नु दाइ, अब मती बिग्रेपछि त्यस्तै त हो।
ओफ साह्रो दुःख लाग्यो।
छोडिदिनु अर्का।
टुल्की नातिनी, तरकारी पकाउँदैछौ?
हजुर।
हेर न, अस्ति आएदेखि तिमीसँग कुरा गरौँला भनेको घरमा सबैजना हुनुभएको कारणले कुरा गर्नै मिलेन। नातिनी, जान अन्जानमा चण्डिकाको कुरा सुनेर मैले तिमीलाई धेरै नै दुःख दिएँ। त्यही गल्तीहरूको अहिले महसुस गरिराखेकी छु मैले। हुन त नातिनी, म माफी दिने लायकको छैन। नातिनी, मैले तिमीसँग कुनै पनि छलकपट नगरिकन माफी माग्दैछु। मिल्छ भने यो हजुरआमालाई माफ गरिदेऊ।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।